मुखबाट पनि फुस्किन्छ, मेरो मुखबाट पनि धेरैपल्ट धेरै होइन। जेसुकै गर भन्न कसैको चोर्न जाऊ भन्न मैले भने होइन। जेसुकै गरे पनि दिमाग पुर्याएर राम्रो काम गर, बदमासी नगर भन्ने चाहिँ मेरो जेसुकै गर भन्ने कुराको चाहिँ मुख्य तात्पर्य चाहिँ त्यो हो। किनभने सिमाना भनेको चाहिँ उति बेलाको के अरे सुगौली सन्धि हुँदाखेरि नदीको जुन छ नदीलाई चाहिँ के अरे आधार मानेर गरेको रहेछ। नदी भन्ने चिजलाई चाहिँ थाहा हुँदैन कुन देशमा बग्नुपर्छ कुन देशमा बग्नु पर्दैन भनेर। त्यसो गरेर चाहिँ अब सिमाना मिचेको भने पनि अब जे गरेको भने पनि नदीले चाहिँ अन्जानवश गरेको कुरा हो। अब त्यसमा चाहिँ अब त्यही हो भन्न खोज्नु भएको हो भने प्रधानमन्त्रीले अब ठिकै हो, तर चाहिँ अलिकति त्यहाँ चाहिँ चिप्लिएको कुरा हो।
अब मान्यज्यू, आविष्कार केन्द्रमा पत्रकारहरूलाई चाहिँ कहिले लाने?
अब के गर्ने त्यो चिप्लियो त? अब के गर्ने
लैजान पत्रकार कहिले
लैजान्न कहिले?
त्यो चिप्लेको कुरालाई के गर्ने?
किन कहिले पनि नलग्ने हो, कहिले पनि लग्नु हुँदैन।
चिप्लेको कुरालाई के गर्ने मुले
हजुरले माग गरे अनुसार मन्त्रालय पनि बन्यो,
सुधार्ने
के गर्ने सुधार्ने?
अर्थमन्त्रीको बजेट भाषणलाई कसरी लिनुहुन्छ?
खै कुनै के गर्छ सुधार्ने सामान
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद। ल हस्
Thank you माननीयज्यू, तपाईँ अति प्यारो, अति प्यारो माननीयज्यू तपाईँ।
धेरै प्यारो गर्नुहुन्न।
ल मान्यज्यू एक दिन
होइन मान्यज्यू, तपाईँलाई पत्रकारहरूले जनताले साह्रै प्यारो गर्न लाग्यो के मान्यज्यू?
किन होला?
ए खै ल
ल ल ल कसको हो यो?
आमामा, तपाईँले माथि सबैजना पछ्याउँछन् किन?
जानु जानु हस् डाक्टर साहब। ल
कति प्यारो बन्नुभएको?
मार्ने
अब कता जाने मान्यज्यू किताब बेच्न?
सबैजना पछ्याउँछन् किन?
छैन क्या, किताबै सकियो,
होइन, पछ्याउने कारण के हो?
व्यापार राम्रो हुने भयो 6 दिनसम्म। अब
सबैजना तपाईँले माथि पछ्याउने।
किताब सकियो छाप्नलाई प्रेसले छापिसक्दैन भन्दैछु। किनभने कागज आइपुगेन रे के, कागज आइपुगेन रे, प्रेसले किताब छाप्न सकेको छैन अहिले।
दिदी यो भन्ने हुनुहुन्छ कि हजुरलाई माया गर्नु कारण के भनेर? अब के बेच्ने त मान्यज्यू?
त्यही भएर अब 6 दिनमा के गर्नु,
अब भारतलाई फोन गरेर पठाइदिइहाल्छ नि,
25 गतेसम्म केही न केही उपाय निस्केला होइन।
नढाकौँ न साथी।
किनभने आज 19 गते रहेछ, 6 दिन बिदा भयो, केही उपाय निकाल्ला, ननिकाले निकासा ननिकालेसम्म त सुख छैन।
अब 6 दिन बिदा।
त्यही भएर अब आज चाहिँ केही भएको छैन, कसैले केही नसोध्नु होला।
प्रधानमन्त्रीज्यू किन बोल्नु भयो होला अब यो प्रतिपक्षले
होइन, त्यस्तै हो, बानी हुन्छ कसै कसैले, कहिले कहिले आफ्नो आफ्नो बानी पनि हुन्छ। त्यो मुखबाट पनि फुस्किन्छ, मेरो मुखबाट पनि धेरैपल्ट धेरै होइन, त्यही हो कि
है? तर देशको प्रधानमन्त्रीले सार्वभौम संसदमा आएर त्यसरी
होइन। ल ठिकै छ के भयो, फुस्कियो।
उसको
मान्यज्यू, तपाईँले जेसुकै गर भनेर सल्लाह दिनुभएको थियो, त्यही भएर त बोले होइन नि।
जस्तो यहाँले चाहिँ मान्यज्यू जेसुकै गर भनेर सल्लाह दिनुहुन्छ त्यही भएर त होला भन्ने पनि लागिरह।
ए त्यो त मलाई थाहा छैन।
के हो मान्यज्यू?
जेसुकै गर भन्न त बुद्धि पुर्याएर गर भन्ने हो नि। जेसुकै गर भन्न मान्छे कुट भन्न मैले भने होइन। जेसुकै गर भन्न कसैको चोर्न जाऊ भन्न मैले भने होइन। जेसुकै गरे पनि दिमाग पुर्याएर राम्रो काम गर, बदमासी नगर भन्ने चाहिँ मेरो जेसुकै गर भन्ने कुराको चाहिँ मुख्य तात्पर्य चाहिँ त्यो।
अब 6 दिन छुट्टीमा किताब बेच्न जाने कि के गर्ने मान्यज्यू?
अब के गर्ने, किताब बेच्न जाने हो कि के हो मान्यज्यू?
किताबै सकियो त यहाँ प्रेसले होइन छाप्ने भनेको कागज आइपुगेन भनेर प्रेसले चाहिँ छापिदिएन, अब
फेरि छाप्नु पर्यो होइन?
घाटा लाग्यो त मान्यज्यू। अब 6 दिन बिदा छ, के गर्ने मान्यज्यू?
घाटो लाग्यो। नत्र 6 दिनमा त खुब बिके।
अब के गर्ने 6 दिनसम्म?
6 दिन बिदामा कुन जिल्ला जानुहुन्छ त अब?
अब खै के गर्ने थाहा छैन अहिले, थाहा छैन अहिले।
निर्वाचन क्षेत्रतिर जाने?
अनि अस्ति आविष्कार केन्द्रमा मान्यज्यू, आविष्कार केन्द्रमा हाम्रो यो पूर्व युवराज्ञी जानुभएको थियो, के हो खास कुरो, के गर्न जानुभएको थियो, के भयो
घुम्न हेर्न आउनु भएको नि, के हेर्न जानु भएको भन्ने उहाँलाई कसैले भन्यो होला, जानकारी दियो होला, उहाँको हेर्ने इच्छा भयो होला, अनि हेर्न आउनुभयो।
के हेर्न आउनु?
अनि म पनि त्यो दिन चाहिँ यता चाहिँ सदनमा क्लास नभएको हुनाले म पनि सौभाग्यवश चाहिँ थिएँ होइन, म पनि अचानक त्यहाँ भएँ, त्यस कारणले
आविष्कार केन्द्रलाई
अनि कुरो के के भयो, कुरो चाहिँ के के भयो, के भन्नुभयो?
घुमाइयो। कुरा होइन, जानकारी दिने। घुम्न आउने मान्छेलाई के कुरा भनिन्छ?
होइन यस्तो यस्तो गर्नु पर्यो,
घुम्न आउने मान्छेलाई सुन्नुहोस्, घुम्न आउने मान्छेलाई यहाँ हिमानी शाह मात्र होइन, त्यहाँ चाहिँ अनेकौँ किसिमका मान्छेहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विदेशबाट घुम्न आउनेहरू चाहिँ आविष्कार केन्द्रमा आउँछन्। विद्यार्थीहरूदेखि सानसाना केटाकेटीदेखि लिएर बुढापाकाहरूसम्म, पढे लेखेकादेखि लिएर गाउँलेहरूसम्म सबै चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा आउँछन्, घुम्छन्।
तैपनि मान्यज्यू, उहाँबाट केही सुझाव सल्लाह केही आयो कि?
अब होइन, सुझाव सल्लाह दिन आउनु भएको होइन,
उहाँले के भन्नुभयो, सहयोग गर्नु पर्यो,
पैसा सहयोग गर्नुभयो कि नै?
हेर्न आउनु भएको।
अनि कहाँ कहाँ घुम्न जानु?
पैसा सहयोग के गर्नुभयो?
पैसाको त कुरै हुँदैन त्यस्तो कुरामा। हेर्न आउनेलाई चाहिँ हामीले देखाइदिने हो।
हेर्न कसैले घुम्न आउने हेर्न आउँछन् भने फ्रीमा देखाउने हो, कसैलाई पैसा लिँदैन।
माननीयज्यू, हजुरले हिजो त्यो सीमाको विषयमा बोल्दाखेरि हर्क साम्पाङले भन्नुभयो कि उहाँले केही पनि बुझ्नु भएको रहेछ, सीमाको विषयमा केही थाहा छैन, महाबिर पुनलाई के तालले दिएको होला, बुढोपाका भएर भनिरहनु भएको छ त, के हो यो?
रासोपालाई सहयोग गर्नु पर्यो तपाईँले।
भने छैन, हर्क सम्पाङले भनेकै छैन, ल भनेकै छैन।
भनेको स्ट्याटसमा भन्नुभएको छ, स्ट्याटसमा।
होइन, भएको कुरा मैले नभएको कुरा भनेको होइन, मैले नभएको कुरा भनेको होइन।